गैंडाकोट ईङ्गिलस स्कूलले आफ्नो विद्यालयको सामाजिक परीक्षण प्रतिवेदन बिहिबार एक कार्यक्रमका बीच सार्वजनिक गरेको छ। विद्यालयको सभाहलमा अभिभावक, जनप्रतिनिधि, सामाजिक विकास समितिका संयोजक, शिक्षक अभिभावक संघ, शिक्षक, विद्यार्थी, विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधि, शैक्षिक विज्ञहरू, ज्येष्ठ नागरिक लगायतका सरोकारवाला सबै पक्षहरूको बीच प्रतिवेदन सार्वजनिक गरेको हो। विद्यालयले शैक्षिक वर्ष 2081-82 मा गरेका शैक्षिक प्रगतिहरू, शैक्षिक सुधारका लागि गरेका प्रयास, भौतिक पूर्वाधारको पक्ष, आर्थिक पक्षको पारदर्शिता र सुधारका लागि गरिएका प्रयास, सामाजिक पक्ष, व्यवस्थापकीय पक्ष सहितको 5वटा पक्षहरूमा रही 92वटा सूचाङ्कहरूमा विद्यालयको लेखाजोखा गरी प्रतिवेदन सार्वजनिक गरिएको हो। नेपाल सरकार सामाजिक परीक्षण मापदण्ड 2078मा व्यवस्था भए बमोजिम संस्थागत विद्यालयलाई नगरको युवा शिक्षा तथा खेलकुद विकास शाखाले सामाजिक परीक्षण गराउनका लागि पत्राचार गरेपछि विद्यालयले सामाजिक परीक्षणको काम थालेको थियो। विद्यालयका शिक्षक अभिभावक संघका अध्यक्ष ध्रुव प्रसाद अधिकारीको संयोजकत्वमा 7 सदस्यीय सामाजिक परीक्षण प्रतिवेदन समिति निर्माण गरिएको थियो, जसको सदस्यहरूमा कमल सुवेदी, दिल्लीराज आचार्य, अभिभावकका तर्फबाट अर्चना नेउपाने, जनप्रतिनिधिका तर्फबाट प्रकाश सापकोटा, विद्यार्थीका तर्फबाट दिपेश पौडेल र विद्यालयको तर्फबाट सदस्य सचिवको रूपमा विद्यालयका जनसम्पर्क तथा सञ्चार अधिकृत श्रीहरि चालिसे रहनु भएको थियो। 5वटा पक्षहरूमा रही 92वटा सूचाङ्कहरूमा रही गरिएको विद्यालयको सामाजिक परीक्षण प्रतिवेदनमा जम्मा 100 पूर्णाङ्कमा 94 अङ्क प्राप्त गर्न सफल भएको छ। सामाजिक परीक्षणका लागि विद्यालयले अभिभावक तथा समाजका शैक्षिक व्यक्तित्व, विज्ञ तथा जानकार, जनप्रतिनिधि, टोल विकास संस्थाका प्रतिनिधि आदिको भेला गरी राय तथा सुझाव र अहिले प्रदान गरिएका सेवाहरूको बारेमा सुझाव सङ्कलन गरिएको थियो। त्यस्तै आर्थिक पारदर्शिताका लागि लेखाको अडिट परीक्षण, लगानी तथा मुनाफाको अवस्थाको विषयमा समेत परीक्षण गरिएको थियो। त्यस्तै विद्यालयका विद्यार्थीहरूको सुझाव समेत सङ्कलन प्रतिवेदन तयार पारिएको विद्यालयका जनसम्पर्क तथा सञ्चार अधिकृत श्रीहरि चालिसेले बताउनुभयो।
करिब 1.5 महिनादेखि हामीले यो सामाजिक विद्यालयको सामाजिक परीक्षण कार्यलाई यसका सरोकारवालाहरूसँग प्रत्यक्ष रूपमा सम्बन्ध गरेर यसका विविध पक्षहरू, व्यवस्थापकीय, शैक्षिक, सामाजिक र आर्थिक विविध पक्षहरू कस्ता अवस्थामा रहेका छन् र विद्यालयको गुणस्तर सुधार गर्न, यसका चाहिँ सामाजिक पक्षहरूको सुधार गर्न र विद्यार्थीहरूलाई दिने सुविधाहरूमा अझै बढी कुन रूपले गराउन सकिन्छ भन्ने उद्देश्यले समग्रमा यो सामाजिक परीक्षण मापदण्ड नेपाल सरकारको ऐन अनुसार त्यहाँ व्यवस्था भएको सूचाङ्कहरूको मूल्याङ्कन गर्दै हामीले यो सम्पन्न गरेका छौँ। र आज यो उक्त तयार पारिएको प्रतिवेदनलाई सम्पूर्ण सरोकारवाला बीच विज्ञ व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, सामाजिक संस्थाका प्रतिनिधिहरू, अभिभावक प्रतिनिधि, शिक्षकहरू सहितको यो चाहिँ सामूहिक भेलामा हामीले आज सार्वजनिकरण गरियो। र यो अब नियमअनुसार गैंडाकोट नगरपालिकाको कार्यालयमा हामीले अब यो सामाजिक परीक्षण प्रतिवेदन औपचारिक रूपमा पनि पेश गर्ने कार्यक्रम रहेको छ। र यो कार्यक्रमले हामीलाई विद्यालयलाई अझै आगामी दिनमा थप रणनीति विकास गर्नको लागि र विद्यालयको पारदर्शिता, जवाफदेहिता र उत्तरदायित्वलाई अझै बढी चाहिँ उजागर गर्नको लागि सहयोग मिलेको छ। र सामाजिक परीक्षणले गैंडाकोट ईङ्गिलस स्कूलको यथार्थ विवरणहरू, यसका चाहिँ सम्पूर्ण तथ्यहरू विश्लेषणात्मक तरिकाले चाहिँ प्रस्तुतिकरण गरिएका छन् र समाजप्रति एउटा उत्तरदायित्व सम्झेर यो विद्यालयको चाहिँ दर्पणको रूपमा हामीले त्यो दस्तावेजको रूपमा प्रकाशित गरेका छौँ र यसलाई हामीले सम्बन्धित निकायमा पनि पेश गर्नेछौँ र विद्यालयको अभिलेख रूपमा राख्नेछौँ। र विभिन्न सरोकारवालाबाट प्राप्त सुझावहरूलाई हामीले अभिलेखीकरण गरेर आगामी दिनको योजनामा, समग्र विद्यालय सुधार योजनामा यी सुझावहरूलाई हृदयङ्गम गरी आगामी वर्षका विकासका योजनाहरू बनाउन विद्यालयले हरमजदुर प्रयत्न गर्नेछ।
सामुदायिक विद्यालयले गर्दै आएको विद्यालय सुधारको योजना एसआईपी निजी तथा संस्थागत विद्यालयमा लागू नभएका कारण विद्यालयको प्राप्त अङ्क थोरै कम भएको र आगामी वर्षहरूमा यो योजना समेत लागू गरी विद्यालयको अवस्था थप सुधार गरिने उहाँले बताउनुभयो। तयार पारिएको सामाजिक परीक्षण प्रतिवेदन अब यही हप्ता गैंडाकोट नगरपालिकाको युवा शिक्षा तथा खेलकुद विकास शाखामा बुझाइने उहाँले बताउनुभयो। तयार पारिएको सामाजिक परीक्षण प्रतिवेदन अब यही हप्ता गैंडाकोट नगरपालिकाको युवा शिक्षा तथा खेलकुद विकास शाखामा बुझाइने पनि उहाँले बताउनुभयो। विद्यालयले सामाजिक परीक्षण प्रतिवेदन तयार पार्नका लागि शिक्षक अभिभावक संघ मध्येबाट 3 सदस्यीय प्राविधिक समितिको समेत निर्माण गरेको थियो। समितिमा विज्ञको रूपमा कमल सुवेदीको संयोजकत्वमा नजिक विद्यालयको नेपाल राष्ट्रिय शमशेर माविका मावि महिला शिक्षक लक्ष्मी अर्याल र विद्यालयको तर्फबाट सदस्य सचिवको रूपमा विद्यालयका जनसम्पर्क तथा संचार अधिकृत श्रीहरि चालिसे रहनु भएको थियो। प्रतिवेदन तयार पार्नका लागि दिल्लीराज आचार्यले प्राविधिक सहयोग समेत गर्नुभएको थियो।
विशेष गरेर यो यसले किन गरिन्छ भन्दा यो विद्यालयमा कुनै पनि कुरा गोपनीयता छैन, गोप्य राखिएको छैन र त्यसपछि यसले गोप्य छैन है भनेर सार्वजनिक गर्नको लागि पनि यो आवश्यक छ। त्यस्तै सम्पादन गर्ने कार्यहरूमा पारदर्शिता, जवाफदेहिता तथा सुशासनका पक्षहरू सुदृढ बनाएर विद्यालयलाई अझ बढी सशक्त बनाउनको लागि, उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्नको लागि यो कार्यक्रम आवश्यक छ। शिक्षक अभिभावक सङ्घले गर्नै पर्ने कार्यक्रम हो यो। र यसले विद्यालयको शैक्षिक गुणस्तरका साथसाथै अनि सेवा प्रवाहको सम्पादन पनि कसरी भइराखेको छ, आय व्ययको हिसाब किताब कसरी राखेको छ भन्ने कुरालाई पनि यसले केलाएर हेर्ने गर्छ। अनि त्यस्तै गरेर यो बेटर स्कुल, बेटर लर्निङ र बेटर एचिभमेन्टको लागि पनि यसले धेरै कुराहरू यसभित्र हेर्न सक्ने अवस्था छ। अब यो वास्तवमा हेऱ्यो भनेदेखि यो समिति कस्तो हुन्छ भने स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ, जवाफदेही हुन्छ अनि पारदर्शी पनि हुन्छ। यसलाई कसैले पनि कहीँ केही कुराहरू विद्यालय प्रशासनले अथवा बाहिर समुदायले पनि होइन कि आफ्ना स्वतन्त्र विचार विवेकले विद्यालयको समग्र पक्षलाई खोतालेर हेरेर र यहाँभित्रका अब करिब 92वटा जति सूचकहरू छन्, ती 92वटा सूचकमा पाएका अङ्कहरूलाई हामीले एकदम विवेक पुर्याएर सबै कुराहरूलाई पारदर्शी बनाएर स्वमूल्याङ्कनका फारमहरू दिएर हामीले यसलाई मूल्याङ्कन गरेका छौँ। र यसले हेर्दाखेरि गैंडाकोट ईङ्गिलस स्कुल वास्तवमा हेऱ्यो भने ए ग्रेडको विद्यालय र भोलि पनि यसले आफ्नो प्राप्ताङ्क घटाएको छैन, 91.5 नम्बर ल्याएर यो स्कुल जिल्लाभरि र विशेष गरेर गैंडाकोट नगरपालिकामा ए ग्रेडको विद्यालय एउटा मात्र भएको थियो। र अहिले हेर्दा सामाजिक परीक्षणमा गत वर्ष र यो वर्ष पनि हामीले गर्ने अवसर पाएका थियौँ र यसमा हेर्दाखेरि अहिले पनि त्यत्तिकै त्यो आफ्नो पाएको अङ्कभन्दा बढाउँदै गएको छ। समुदायमा हामीले हेऱ्यौँ, अब एकदम बुद्धिजीवीहरू, समाजसेवीहरू, समाजका अग्रभागमा रहेर लिडिङ गर्ने व्यक्तिहरू, जनप्रतिनिधिहरू, त्यसपछि गएर विद्यार्थीका अभिभावक र विद्यार्थी, शिक्षक, गुरुहरू सबैलाई हामीले समेटेर जुन यो कार्यक्रम गऱ्यौँ, यो कार्यक्रममा उहाँहरू सबैका सन्तुष्टिहरूका मापन धेरै माथि छ र विद्यालयमा सबै पक्ष खुसी भएको पाउँदाखेरि हामी पनि धेरै खुसी भयौँ। विद्यार्थी खुसी छन्, शिक्षक खुसी हुनुहुन्छ, कुनै कुरामा अभाव छ, यस्तो भयो, हामीले भनेको कुरा भएन भन्ने कसैको कुरा देखिएन र अनि समाजका मान्छेहरू पनि त्यत्तिकै खुसी। त्यसो हुँदाखेरि गैंडाकोट ईङ्गिलस स्कुल वास्तवमै हामी भाग्यमानी पनि हौँ, यस्तो विद्यालय पाएका छौँ र यस्तो राम्रो विद्यालयको जुन सामाजिक परीक्षण गर्ने सुअवसर हामीले प्राप्त गऱ्यौँ, हामीले हामीलाई एकदम भाग्यमानी ठानेका छौँ र भोलिका दिनहरूमा नि विद्यालयको अरू प्रगति, अरू त्यसपछि उन्नति गर्दै जाओस् र आगामी दिनमा योभन्दा अझ राम्रो सशक्त रूपमा जुन प्राचार्य सरले भनिसक्नु भएको छ र यो अङ्क प्राप्त गरेर यो विद्यालय ए ग्रेडको अझै राम्रो उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्ट विद्यालय हुनेछ भन्ने आशा विश्वास छ।
प्राविधिक समितिले सार्वजनिक गरेको प्रतिवेदनहरूमाथि रही विद्यालयका प्राचार्य हिरालाल अर्यालले टिप्पणी तथा विद्यालयले गरेका प्रयासहरूको बारेमा जानकारी राख्नु भएको थियो। कार्यक्रममा सरोकारवाला पक्षहरूले दिएको सुझावहरूलाई आगामी दिनमा पूरा गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। विद्यालय यसै समाजको सामुदायिक सम्पत्ति रहेका कारण यसको सबै पक्ष समाजले थाहा पाउनुपर्ने र समाजले अपनत्व लिनुपर्ने उद्देश्यका साथ सामाजिक परीक्षण प्रतिवेदन सार्वजनिक गरिएको उहाँको भनाइ थियो। निजी तथा संस्थागत विद्यालय सधैँ व्यापार मात्र गर्ने उद्देश्यले सञ्चालन गरिएका हुन्छन् भन्ने भाष्यलाई चिर्नका लागि प्रतिवेदन सार्वजनिक गरिएको उहाँले बताउनुभयो। यस प्रतिवेदनमा विद्यालयको आर्थिक अवस्था र सुधारका लागि चालिएका कदमहरू, लगानी तथा मुनाफाको अवस्था, व्यवस्थापकीय पक्षहरू, शैक्षिक प्रगति तथा सुधारका कदमहरू सहित सबै पक्षहरू समावेश गरिएकाले अभिभावक तथा सरोकारवाला पक्षहरूको संस्थागत विद्यालयलाई हेर्ने धारणा परिवर्तन गर्न सहयोग गर्ने बताउनुभयो।
अब यो स्कुललाई अझै माथि लाने कुरामा हजुरहरूले सहयोग गर्ने हो। हामी आफैमा कम्प्लिट छैनौँ। यो एउटा मैले यो हरेक ठाउँ भन्ने के गर्छु त भन्दा हामी कुनै अरूसँग हामी कम्पिटिसनमा पनि छैनौँ, हामी हामीसँगै कम्पिटिसनमा छौँ। अहिले 94 छौँ भने अर्को वर्ष हामी 96 हुनुपर्छ। हाम्रो क्वालिटी इम्प्रुभ भएछ भनेर गर्व गर्छौँ। अरूभन्दा राम्रो भएर क्वालिटी इम्प्रुभ हुँदैन, क्वालिटी राम्रो मानिँदैन। क्वालिटी राम्रो हुनलाई हिजोभन्दा आज राम्रो हुनुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ।